नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी कोभिड-19 विषयमा कुराकानी गर्न गइरहेका छौँ, किनभने पछिल्लो समयलाई हेर्ने हो भनेदेखि नेपालमा काठमाडौँ लगायतका नेपाल राज्यभरि नै यसले चाहिँ एउटा भयावह स्थिति सृजना गरिरहेको भन्ने महसुस भइरहेको छ। दिनानुदिन 1बाट 10, 10बाट 100 हुँदै थुप्रैजनाको चाहिँ मृत्यु यति बेला भइसकेको छ कोभिड-19 कारणले गर्दाखेरि। आखिर यो रोग कतिसम्म चाहिँ लम्बिन सक्छ, के हुन सक्छ, यसको औषधि उपचार के हुन सक्छ लगायतको विषयमा यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल चिकित्सक सङ्घका प्रवक्ता आज हामीसँग हुनुहुन्छ डाक्टर विश्वराज दवाडी। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर नमस्कार।
कसरी हेर्ने डाक्टर साहब, सिचुएसन कस्तो कन्डिसनमा हामी छौँ
अब अघिल्लो 4 महिनामा चाहिँ कोरोना पोजिटिभ आउँथ्यो, मान्छे चाहिँ आइसोलेसनमा बस्थे अथवा क्वारेन्टाइनमा बस्थे, फेरि टेस्ट गर्थे, नेगेटिभ हुन्थे, घर जान्थे। तर यो विगत 2-3 हप्तामा चाहिँ मान्छे सिम्टोमेटिक, सास फेर्ने गाह्रो भएर चाहिँ अस्पतालमा आइसियु अथवा तपाईँको हस्पिटल एडमिसन गर्नुपर्ने अवस्था आएको हुनाले चाहिँ म चिन्तित छु। किनभने यही रेटले बढ्दै गयो भने चाहिँ हाम्रो देशको साधन स्रोतले भ्याउन सक्ने अवस्था छैन।
भन्न खोज्नुभएको?
हामी कहाँ limited hospital, limited ventilator, limited doctors, infrastructure र हाम्रो गाउँ जिल्लाबाट चाहिँ एउटा राम्रो हस्पिटल भएको आउने ठाउँको मान्छेको पहुँच भएको ठाउँ साह्रै नै न्यून छ। हामीले जति भने पनि हामी हेल्थ केयरमा चाहिँ हामी पछाडि नै छौँ र यो महामारीमा चाहिँ एकैचोटि भत्तै मान्छे चाहिँ बिरामी भएर आइसियुमा भर्ना हुनु परेको खण्डमा चाहिँ राज्यले धान्न सक्दैन।
पछाडि नै छौँ। एउटा कुरा डाक्टर साहब, अब डाक्टर साहबले भनिरहनु भएको छ हामीसँग म्यान पावरको क्राइसिस छ, त्योदेखि बाहेक आएर इन्फ्रास्ट्रक्चरका कुराहरू छन्, हस्पिटल फेसिलिटीका कुराहरू छन्, हरेक कुरा छन्। हुनलाई त अमेरिका, फ्रान्स, इटलीसँग कम्पेयर गर्ने हो भनेदेखि उनीहरूले त नसकेको हामी जस्तोले कसरी सक्छ र भन्ने किसिमको एउटा किसिमको आन्सर होला होइन, एउटा चाहिँ रेडिमेड आन्सर होला। इभन दो दुईवटा हस्पिटल यो दुईवटा घर छोडेर चाहिँ एउटा हस्पिटल बनिएको छ हाम्रै ठाउँमा होइन। प्राइभेट हस्पिटलहरू त्यत्रा छन्, सरकारी हस्पिटलहरू पनि छन् होइन। एम्पल अफ बिरामीको लागि चाहिँ हामीले सुविधा दिन्छौँ भनेर भनिएको छ। 5 स्टार हस्पिटल, 5 स्टार ट्रिटमेन्टको, 5 स्टार फेसिलिटीको कुरा हामी यहीँ बसेर गर्छौँ भनेपछि त्यो ल्याकिङ्स चाहिँ यो छ। अनि यस्तो पेन्डेमिकको बेलामा, यस्तो क्रिटिकल सिचुएसनमा चाहिँ हामी चाहिँ हात उठाउने कन्डिसनमा पुगिसक्यौँ भनेर भन्नु कतिसम्मको चाहिँ तार्किक मिल्ला अथवा नमिल्ला भन्ने कुरा।
अब यसमा दुईवटा कुरा, अब हजुरले भन्नु भने 5 स्टार ट्रिटमेन्ट भनेपछि तपाईँसँग 5 स्टार अमाउन्टै हुनु पर्यो। मान्छेको क्रय शक्ति, रोग जसलाई पनि लाग्छ, एकदम धनीलाई पनि लाग्छ, एकदम गरिबलाई पनि लाग्छ।
एकदम गरिबलाई पनि लाग्छ।
अभियसली तपाईँको गभर्मेन्ट इन्स्टिच्युटभन्दा प्राइभेट इन्स्टिच्युटमा
5 स्टार ट्रिटमेन्ट त एउटा उमा इक्जाम्पल मात्रै होला, त्योदेखि बाहेक हाम्रो त्यहाँ थुप्रै क्याटेगोरीका हस्पिटलहरू त छन् नि त।
हजुर छन्
अप्पर क्लास जसले चाहिँ बाहिर गएर गर्छु भन्नेको लागि पनि यहीँ छ हस्पिटल, जसले चाहिँ सिम्पल हिसाबले म गर्छु भन्नेको लागि पनि छ।
हजुर
मिड लेभलदेखि लोवर इन्कम ग्रुपसम्मको लागि सबैको लागि भनेर दुईवटा घर छोडेर हाम्रो यहाँ हस्पिटल र क्लिनिकहरू यथेष्ट पाउँछौँ।
छन् हजुर
भनेपछि यस्तो पेन्डेमिकको बेलामा, यस्तो क्राइसिसमा चाहिँ हाम्रो ती डक्टरहरू, हाम्रो ती चाहिँ इन्भेस्टरहरू जसले हस्पिटलमा इन्भेस्ट गरिरहेका छन्, उनीहरू चाहिँ कहाँ छन् भन्ने कुरा के?
हजुर। होइन, यो सरुवा रोग कस्तो हुन्छ भने अरू जस्तै पित्तथैलीको अपरेसन गर्नु पऱ्यो भने सर्टेन नम्बर हुन्छ, सर्टेन डक्टर हुन्छ, सर्टेन ठाउँ हुन्छ, सर्टेन इन्भेस्टिगेसन हुन्छ र अपरेसन गरिन्छ भने अब यो कोरोना पोजिटिभ तपाईँलाई लाग्ने बित्तिकै तपाईँलाई कोभिड-19 हुन्छ भन्ने होइन, तपाईँ हस्पिटलै गएर बस्नुपर्छ भन्ने नि हुँदैन। तर आउटब्रेक कसरी हुन्छमा चाहिँ डर हो। नम्बर थोरै छ, तपाईँको टेकुले नै ह्यान्डल गर्न सक्छ भने त राज्यलाई डरै थिएन। तर अबको अहिले डर चाहिँ के भने प्रत्येक दिन इभन हाम्रो 100+ त डाक्टर साहबहरू नै पोजिटिभ भएर
आइसोलेसनमा
8-10 जना आइसियु भर्ना हुनु भइसक्यो, 8-10 जना आइसियु।
एकदमै
त्यो बाहेक जेनरल पब्लिकहरू त गएर टेस्ट गराएकोलाई पत्ता लागेको छ,
कतिको त टेस्टै भएको छैन,
टेस्टै भएको छैन है। अब कन्ट्याक्ट ट्रेसिङ कसरी भइरहेको छ, एउटा त भौगोलिक कारण, अब हाम्रो फेरि माइग्रेन्ट एकदम पपुलेसन ठुलो सङ्ख्यामा छ, इन्डियासँग हाम्रो ओपन बोर्डर छ, विदेशबाट नै आइराख्नु भएको छ र हामीले सबैलाई गरेर साध्य पनि छैन, गरिएको पनि छैन र जतिलाई त्यही भएर हामीले पटक पटक भनिराखेको चाहिँ टेस्ट गरौँ, टेस्ट गरौँ, टेस्ट गरेपछि चाहिँ एरिया पत्ता लाग्छ कि।
ठुलो छ एकदमै, ओपन बोर्डर छ। एउटा कुरा डाक्टर साहब, अब जेनरली अहिले हाम्रो नेपालमा अथवा काठमाडौँमा भित्रिएको कोरोना चाहिँ जेनरली इन्डिया ओपन बोर्डर भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ इजी एक्सेस भयो आउनको लागि, त्यही कारणले गर्दाखेरि चाहिँ यो रोग फैलिएको जस्तो देखियो भनेर भनिएको छ। तर गभर्मेन्टले त हरेक नाकामा त्यति बेला पनि 120 दिनको लकडाउन हुँदा पनि र त्यसपछि पनि अहिलेसम्म पनि हरेक नाकामा चाहिँ PCR टेस्टहरू गरिएको छ।
हजुर,
अब त्यति बेलामा आरडिटीदेखि लिएर PCRका कुराहरू गरेर सर्टेन आइसोलेसन क्वारेन्टिनमा राखेर अनि त्यसपछि चाहिँ घर पठाइएको अवस्था छ। एउटा सर्टेन लेभलको प्रिकसन मेजर त हामीले युज गरेका थियौँ नि त। भनेपछि कहाँनिरको फेलियरको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था चाहिँ सृजना भयो भन्ने कुरा।
पहिला त हामीले सुरुमा लाइटली लियौँ, जबकि हामीलाई थाहा थियो जब वुहानमा डिसेम्बरमा 2019को डिसेम्बरमा सुरु भयो, ज्यान फेबमा त पहिलो केस जुन अर्ली नै हामीले यहीँ हङकङमा स्याम्पल पठाएर चाहिँ एकजना पोजिटिभ आएर निको भएर जानुभएको थियो।
हजुर।
तर हामीले लाइटली लियो होइन भन्दै, तर स्थिति बिग्रिँदै गयो। इटालीमा हुन थाल्यो, साउथ कोरियामा, इरानमा, कता हुँदै गएपछि बिस्तारै आएपछि त ओहो भन्ने चाहिँ हामी चाहिँ प्रिपेयर्डनेस चाहिँ हाम्रोमा कमजोरी भयो, हामीले वास्ता गरिएन। यो 6-7 महिनामा हामीले राम्रो आइसोलेसन र हाम्रो देशमा चाहिँ क्यालकुलेसन गर्दा चाहिँ यति पर्सेन्ट व्यक्ति चाहिँ हस्पिटलाइज हुन सक्छन् है, आइसियुमा जान सक्छन्, हामीलाई यति भेन्टिलेटर चाहिन्छ, यति म्यान पावर चाहिन सक्छ भन्ने कुराको कुनै क्यालकुलेसन भएको जस्तो चाहिँ मैले देखिनँ। ती क्यालकुलेसन भएको भए अहिले हामी आत्तिन पर्ने अवस्था थिएन। अब अहिले सबै आइसियु भरिसक्यो। तपाईँको भ्यालीभन्दा बाहिर तपाईँका उपचार गर्ने मान्छेलाई विश्वास नभएर हो कि मान्छे काठमाडौँ नै दौडिराख्नु भएको छ, रात बिरात एम्बुलेन्स लिएर चाहिँ काठमाडौँ नै आइराख्नु भएको छ। भनेपछि अब हाम्रो प्रिपेयरै नभएको भन्छु म चाहिँ। प्रिपेयर हामीले जुन समय
भन्नाले त्यत्रो आइसियुहरू इस्टाब्लिस गरेर, सिसियुहरू इस्टाब्लिस गरेर चाहिँ इन्फ्रास्ट्रक्चर वेल इक्विप्ड भनिएको पनि यसमा चाहिँ मार खायो, फेल भयो भनेर भन्न सक्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन?
रहन्छ आइसियु,
हामीसँग जेनरली कतिवटा हुन्छ, के हुन्छ त्यस्तो यो क्यालकुलेसन केही हुन्छ डाक्टर साहब यसमा ठ्याक्कै बताउन सक्नु?
यो चाहिँ पब्लिक हेल्थ एक्सपर्टहरूले चाहिँ क्यालकुलेसन गर्नु नै भएको थियो, उहाँहरूले सरकारलाई पनि दिनुभएको थियो यो साउन भदौमा चाहिँ हाम्रो चाहिँ एक्सप्लोजन हुन्छ, अलिकति चाहिँ रेट चाहिँ बढ्छ भनेर चाहिँ विभिन्न मिडियामा विभिन्न एक्सपर्ट साथी आइरहेको थियो है, बढ्दैछ।
आइएको थियो, आएको थियो,
अब अहिले गर्दा गर्दै चाहिँ तपाईँको मान्छे बिरामीहरू चाहिँ आइसियुमा जाने भन्ने कन्डिसन भनेको चाहिँ न राज्यले धान्न सक्छ न हाम्रो देशका जनताले इकोनोमिकल्ली फाइनेन्सियली चाहिँ धान्न सक्ने अवस्था छैन।
त्यो कन्डिसन आइसक्यो नेपालमा।
आइसक्यो।
भनेपछि के त अब विकल्प केही पनि नभएकै हो त, सबैजनाले चाहिँ त्यत्तिकै डेथ बेडमा छोडिदिने हो त बिरामीलाई?
होइन, अप्सन त अझै डिस्कस गर्ने, अझै हामी हार खाइहाल्नुपर्छ भन्ने त छैन, अझै पनि हामी
अब हाम्रो हातमा केही पनि छैन भन्ने जस्तो कुराहरू आइसकेपछि त के त भन्ने कुरा चाहिँ
होइन। अब यसमा पुलिङ गरौँ हामी डाक्टर, अब यो प्राइभेट डाक्टर, यो अस्पतालको डाक्टर, यो गभर्मेन्ट डाक्टर, यो पुलिसको डाक्टर, यो आर्मी डाक्टर नबनाऊँ। अब चाहिँ विज्ञता जो छ पुलिङ गरेर हामी चाहिँ एउटा सेन्ट्रल डक्टर बनाऊँ, कोभिड डेडिकेटेड हस्पिटल बनाऊँ कुनैमा।
त्यसको लागि त 20% त गभर्मेन्टले बेडहरू छुट्याउ भन्ने कुराहरू त उहिलेदेखि गरिरहेकै हो नि।
होइन, छुट्टाउ भन्दैमा त्यति सजिलो छुट्टाउ, यो घरलाई बनाऊ, कुनै पनि हो गल्ती भएको छ, म कुनै पनि कोभिड विशेष अस्पताल रातारात बन्छ। हाम्रो देशको इकोनोमीमा एउटा खाट र एउटा तन्ना राख्दैमा अस्पताल बन्दैन, त्यो अस्पतालमा नर्स चाहियो।
तर सर्टेन त्यहाँ मिक्स चाहिँ हुन पाउँदैन नि त बिरामीहरू, सर्टेन त्यो 20% छुट्याइदिने अथवा चाहिँ त्यसरी हेर्ने हो भनेदेखि त।
होइन, छुट्याइदिए कसरी मिक्स हुन्न, झन् त्यो छिर्ने गेटै त्यही हुन्छ। तपाईँलाई कुनै एउटा अमुक ए हस्पिटललाई 20% भन्नुभयो, बिरामी इन्ट्री हुने त गेट त त्यही नै हो नि। तपाईँलाई जाँचियो, तपाईँ नन कोभिड हुनुहुन्छ, त्यहीँ जाँचिया छ, ल कोभिड भयो माथि अर्कोमा लगिएला। तर टेस्ट भएर if you are positive, तपाईँ पोजिटिभ हो भन्ने चाहिँ थाहा पाएपछि चाहिँ तपाईँलाई एउटा छुट्टै नै हस्पिटलमा राख्न सक्यो भने त अरू कम्युनिटीमा अरू मान्छे अरू व्यक्तिमा त सर्ने भएन नि। त्यो गर्न अझै पनि सकिन्छ। राज्यले कोभिड डेडिकेटेड अस्पताल बनाऊँ, त्यसमा आइसियुको फेसिलिटिजहरू पनि राखौँ
त्यो कोभिड डेडिकेटेड हस्पिटल भनेर चाहिँ यी अहिले भइरहेकै हस्पिटलहरू मध्येबाट चाहिँ फलानु यो यति हस्पिटल चाहिँ कोभिड डेडिकेटेड गर्ने कि अथवा चाहिँ अर्को विकल्प हामीसँग के रहन्छ?
कि गरौँ हो। होइन होइन होइन, कुनै भइरहेको कुनै पनि एउटा मेडिकल कलेज अथवा कुनै पनि एउटा ठुलो इन्स्टिच्युटलाई चाहिँ पार्टिकुलरली यो चाहिँ कोभिड डेडिकेटेड हो। पहिला बिरामी कुनै हस्पिटलमा गएर स्वाब गरेर पोजिटिभ आउने बित्तिकै त्यो बिरामीलाई चाहिँ हामीले इजिली ट्रान्सपोर्ट गरेर, किन यी भएको थिए चाइनामा नि वुहानले पनि त्यही गरेको थियो, रातारात उसले चाहिँ हजारौँ बेडको।
भनेपछि मतलब के भयो त अलरेडी? किनभने यदि कोही बिरामीलाई सर्टेन फिभर मात्रै छ होइन, सामान्य इक्जाम्पलको लागि फिभर मात्रै छ भनेदेखि चाहिँ अब ऊ पहिला कोभिड हस्पिटल जाने कि अथवा चाहिँ तपाईँको चाहिँ सामान्य हस्पिटल जाने?
ओके ओके छ सामान्य हस्पिटल हो
सामान्य हस्पिटल जाँदाखेरि फेरि त्यहीँ डक्टर नर्सहरूले चाहिँ के भन्छ भने तपाईँलाई त फिभर छ, एकचोटि चाहिँ अब यो त कोभिडको चाहिँ ऊ हुनसक्छ भनेर चाहिँ चेकअपै नगर्ने हो कि, त्यस्तो किसिमको चाहिँ परिपाटी पनि विगतमा 120 दिनको लकडाउनमा देखियो, विभिन्न ठाउँमा चाहिँ सामान्य बिरामीलाई पनि जाँच नगरेको अवस्था पनि देखियो भन्दाखेरि त्यस्तो कन्डिसन चाहिँ फेरि दोहोरिने पो हो कि भन्ने किसिमको एउटा त जिज्ञासा त रहन्छ।
होइन। सिम्पल के भने तपाईँलाई ज्वरो आयो, तपाईँ कुनै पनि हस्पिटलमा जान सक्ने, त्यहाँ फिभर क्लिनिक रहोस्, त्यहाँ स्वाब लिने फेसिलिटिज होस्, तपाईँलाई 1-2 दिन रिपोर्ट नआउन्जेलसम्म चाहिँ आइसोलेट गरेर राख्ने ठाउँ होस् र तपाईँलाई चाहिँ कोरोना पोजिटिभ आयो भनेपछि तपाईँलाई सेफली चाहिँ एउटा कोभिड डेडिकेटेड हस्पिटलमा गयो भने चाहिँ स्पेसिफिक तपाईँलाई फोकस भएर चाहिँ त्यो डाक्टरले काम गर्न सक्छ। अब सबै अस्पतालमा गऱ्यो भने चाहिँ कोभिडलाई तपाईँलाई जाँच्ने पनि मै डाक्टर त एउटै त त्यही डाक्टर हुन्छ, कोभिडलाई जाँच्ने डाक्टर पनि त्यही, नन कोभिडलाई जाँच्ने पनि डाक्टर त्यही हुँदाखेरि अहिले गर्दा गर्दै मोर देन 200 स्वास्थ्य कर्मीहरू डाक्टर लगायत नर्स स्टाफ गरेर चाहिँ एक्ज्याक्ट नम्बर त मसँग छैन, तर मोर देन 200 चाहिँ इन्फेक्टेड भइसकेका छन्।
मिक्स हुने भयो,
त्यो बुझ्दाखेरि तपाईँ सधैँ मान्छे, तपाईँ नलागेको मान्छे जान्न अस्पताल जानुभएको छ भने तपाईँ डाक्टरबाट तपाईँ पनि त सर्नु, यो रोग सर्न सक्छ नि।
हच्किन्छन्,
त्यो त्यतातिर पनि हामीले सोच्नुपर्छ, डाक्टरले सारेको छ कि।
आहा,
त्यही भएर कोभिड डेडिकेटेड गरिदियो भने चाहिँ यो चाहिँ तपाईँ पोजिटिभ आउने बित्तिकै फेरि कोरोना पोजिटिभ लाग्ने बित्तिकै एकदमै हेभक भनेर आत्तिनुपर्ने पनि होइन। सिम्टोमेटिक तपाईँलाई खोकी भयो, ज्वरो हाई ग्रेड फिभर भयो, स्याहाँ भयो, सास लिन गाह्रो भयो भने चाहिँ हस्पिटलाइज हुने हो है। धेरै भाइरल डिजिजहरू चाहिँ सेल्फ लिमिटिङ हुन्छन्, बिस्तारै शरीरबाट हट्दै जान्छ। तर हामी कहाँ कोभिड अब अहिले अन्तिममै आएर चाहिँ होइन सबै सबै अस्पतालमा चाहिँ 20% गरिदेऊ, अब 20 हजुर
20% चाहिँ छुट्याउ भन्ने कुराहरू आइरहेको छ। अब त्यसमा प्राइभेट हस्पिटलहरू मानिरहेको अवस्था छैन, धेरै कुराहरूमा चाहिँ त्यसले प्रब्लम क्रिएट गरिरहेको छ भनिरहेको छ।
गरिराखेको छ। हजुर हजुर, कि बरु सरकारले यो हस्पिटल चाहिँ तिम्रो पुरै कोभिड हो, यसमा चाहिँ यति म्यान पावर छन्, कोरोना पोजिटिभ भएर सिम्टम
तर 5वटा हस्पिटल छ, त्यसमा चाहिँ दुईटालाई चाहिँ कोभिडलाई नै डेडिकेट गरेर राख्न सक्ने अवस्था चाहिँ यतातिर चाहिँ किन ध्यान दिन सकिएको अवस्था छैन? राज्य पक्षकै कमजोरी हो अथवा चाहिँ अरू अब्सटेकल्सहरूले पनि ब्यारियर क्रिएट गरिरहेको छ?
उहाँहरूको मोडालिटी अब 1 2 3 भनेर छुट्याउनु भयो। बलम्बु, टेकु, पाटन, त्यसपछि दुवाकोट, यिनीहरूलाई चाहिँ लेभल 1 2 गरेर चाहिँ टिचिङलाई चाहिँ लेभल 3 आइसियु नै चाहियो, अरू मल्टी स्पेसलिटी चाहियो भने चाहिँ टिचिङ लग्ने भन्ने कुरा भएको थियो। तर अबको अहिलेकोले चाहिँ ह्यान्डल दिँदैन, उहाँले परिपत्र निकालिसक्नुभयो, अब सबै सबै अस्पतालले सबै गर भन्ने आजकै एउटा नोटिस पनि मैले पढिसकेको छु।
अहिलेको कन्डिसनले त त्यो दिँदैन। भन्नाले धेरै हदसम्म चाहिँ रिलिफ दिने काम चाहिँ भएको छ
रिलिफ भन्दा नि जनताले मलाई चाहिँ अझै प्रब्लम भइरहेको छ।
कि यसले अझै प्रब्लम चाहिँ क्रिएट गर्न सक्छ? यहीँनिर के अब त्यो जुन तपाईँले भन्नुभयो नि होइन, मिक्स उपचार भनेर भन्दा पनि डेडिकेटेडै गर्ने, 5वटा हस्पिटल छ भने 3टाले चाहिँ जेनरल बिरामीहरूलाई हेर्ने, सबै किसिमको बिरामीलाई हेर्ने, 2टा हस्पिटललाई चाहिँ डेडिकेटेड रूपमा चाहिँ कोभिडैको लागि छुट्याउन सक्ने, त्यो चाहिँ त्यतातिर चाहिँ किन सोच्न सकिएको अवस्था छैन या त्यो भित्र पनि केही अब्सटेकल्सहरू छ भन्न खोजेको?
अरे अरे डेडेड अब यो सरकारले सोध्ने, हामीले भन्दा हामीले त सल्लाह दिएको हो, तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई बिल्डिङ पनि देखाइदिएका छौँ हामीले है। टिचिङ के अरे वीरको साइडमा त्यत्रो जापान सरकारले सर्जिकल बिल्डिङ बनाइदिएको त्यो छ।
बिल्डिङ बनाइदिएको छ।
अरू कति मेडिकल कलेजेसहरूले चाहिँ हामी दिन तयार छु भनेर नि न्युजमा सुनिएको छ। तर अस्पताल ठाडो बिल्डिङ मात्रै भएर हुन्न, त्यहाँ म्यान पावर चाहिन्छ। तर त्यो यस्तो अस्पताल होस् कि साधारण उसको कोरोना पोजिटिभ भएर सिम्टम नभएकोदेखि लिएर चाहिँ उसलाई भेन्टिलेटरमा राखेर चाहिँ उपचार गर्ने पद्धतिसम्म भएको चाहिँ एकै ठाउँमा भयो।
जुनसुकै हस्पिटल किन नहोस् त्यो चाहिँ होइन,
हजुर हजुर, कुनै पनि हस्पिटलसम्म
साधारणदेखि आइसियु लेभलसम्म भेन्टिलेटरसम्मको चाहिँ फेसिलिटी हुने जुनसुकै हस्पिटलले पनि त्यो त्यसरी चाहिँ डेडिकेटेड गर्न सक्ने अवस्था छ हामीसँग।
भएको डेनेट गर्छ छ। इच्छा शक्ति हुनु पर्यो, अब गऱ्यो भने चाहिँ सक्छ होला राज्यले।
डाक्टर साहब, यो कोरोना भाइरस कोभिड-19 भन्ने चिज चाहिँ अब यो सकिँदै नसकिने हो, यो इराडिकेट हुँदैन, निर्मूल हुँदै नहुने हो।
अब हिजो भर्खरै WHO प्रेसिडेन्टले यो 2 वर्षसम्म नि लम्बिन सक्छ भन्नुभएको छ है। अब भ्याक्सिन आयो भने त अरू भ्याक्सिनले कन्ट्रोल गर्ने रोगहरू धेरै छन्। भ्याक्सिन बजारमा आयो भने त निर्मूलै भनौँ न, भ्याक्सिन लगाएपछि
धेरै हदसम्मको त भ्याक्सिनहरूको त कुराहरू पनि यति बेला भइरहेको छ नि। अब रेमडेसिभिरकै कुराहरू चाहिँ भएको थियो होइन, इन्डियामा धेरै उ गरिसकेपछि चाहिँ नेपालमा पनि भित्राउने भन्ने कुराहरू चाहिँ भइरहेको थियो।
भइरहेको छ। हजुर,
भन्दाखेरि यो के कुराले गर्दाखेरि चाहिँ रोकिरहेको छ, आखिर कहाँनिर चाहिँ त्यो लुपहोल्स रहिरहेको छ कि
भ्याक्सिन त अझै डेभलपिङ स्टेजमै छ है। अब रसियाले बनायो, भ्याक्सिन छैन।
त्यसैको लागि भनेर डेडिकेटेड भ्याक्सिन छैन अहिले।
त्यो बाहेक अरू ट्रायलमा भइरहेका चिजहरू जस्तै रेमडेसिभिर इन्जेक्सन, त्यो चाहिँ तपाईँको इबोलाको टाइममा 2009तिर चाहिँ इबोलामा प्रयोग भएको र अहिले यो कोभिड-19मा नि प्रयोग गर्दाखेरि चाहिँ यसले चाहिँ इन्फेक्टिभ पिरियड चाहिँ यसले घटाउँछ, रिकभरीको पिरियड चाहिँ घटाउँछ भन्ने चाहिँ प्रमाणित भएर विश्वभरि प्रयोग भयो। अमेरिका, जापान, अस्ट्रेलिया, युरोपदेखि लिएर इन्डिया, बङ्गलादेश। अब त्यही गाइलेड कम्पनीले चाहिँ इन्डिया र बङ्गलादेशमा पनि बनाउन स्वीकृति दियो, इन्डिया बङ्गलादेशमा नि प्रयोग भयो, तर हाम्रो देशमा आइदिएन।
दियो।
जो ट्रिटिङ फिजिसियन छ रेमडेसिभिर ल्याउनुहोस् भनेर तपाईँलाई लेखेर दिने, राज्यले नल्याइदिने, तर तपाईँको मान्छे, तपाईँको प्रियजन बिरामी हुँदा कुनै डाक्टरले यो औषधि
तर राज्यले त तिनवटा औषधि कम्पनीहरूलाई त लिएर आउनु भनेर चाहिँ भनिएको अवस्था पनि त हो नि त।
ल्या हो, त्यो चाहिँ त्यो कहिले भयो त? यही 2 दिन 3 दिन अगाडि भयो। त्यही पनि एउटा मात्रै कम्पनीले ल्याइपुगेको भन्ने चाहिँ अझै खबर आएको छ।
आएको छ।
राम्रो कुरा चाहिँ त्यही भएको छ, मान्छेले 1 लाखमा 60,000मा किनेको थिए भने अहिले 7,500 जतिमा पाइराखेको छ भनेर सुनिएको छ। त्यो राम्रो राम्रो कुरा हो। अर्को प्लाज्मा थेरापी पनि हिजो भर्खरै अमेरिकाले पनि त्यसलाई इमर्जेन्सी युज अथोराइजेसन गरेको छ। अब यी ट्रायलमा यी भन्नाले कमर्सियल्ली बनेर चाहिँ कोरोनालाई भनेर इन्जेक्सन होइन, यो
होइन, सर्टेन लेभलसम्म चाहिँ क्योर गर्न सक्छ भन्ने कुरा मात्रै हो।
सक्छ, यो एक्सपेरिमेन्ट फेजमै छ। त्यही भएर एक्सपेरिमेन्टको फेजमा भइराखेको औषधि बिक्री वितरण गर्न पाइँदो रहेछ, त्यही भएर नै राज्यले नल्याएको भन्नुहुन्छ। तर म चाहिँ के भन्छु,
एक्सपेरिमेन्ट फेजमा भने पनि त वर्ल्ड वाइडले नै ग्लोबले एक्सेप्ट गरिसकेपछि यहाँ ल्याउनलाई चाहिँ किन प्रब्लम?
युज गरे हो त्यही म।
अर्को कुरा, यो त फेरि भित्रभित्र रूपमा चाहिँ लाखौँ तिरेर पनि मानिसहरूले चाहिँ प्रयोग गरिरहेका छन् भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर,
भनेपछि यो लुपहोल्स चाहिँ के हो त, के साँच्चै नै कालोबजारी भइरहेको छ त भन्ने कुरा हो कि त्यहाँभित्र?
होइन, अब कस्तो हुन्छ भने मेरो बिरामी आइसियुमा बिरामी छ, मलाई मेरो जाँच्ने डाक्टरले चाहिँ डाक्टर साहब रेमडेसिभिर इन्जेक्सनले ट्राई गरौँ न, यसले केही इम्प्रुभ हुन्छ कि भने, म त साम दाम दण्ड भेद म जसरी भए नि त्यो औषधि त खोज्छु नि, मेरो प्रियजनलाई बचाउनको लागि म त लाग्छु होइन। मान्छे गए, हामीले हाम्रै डाक्टर साहबलाई दिन पर्दाखेरि हामीले वीरगन्जबाट किनेर ल्याएको हो 50,000मा एउटा, तपाईँको 4,000 आइसी पर्ने औषधि 50,000 60,000मा मान्छेले किनेर लगाए।
भारतमा त्यसको मोल कति छ?
मैले थाहा पाएको कम्पनीको चाहिँ 4,000 आइसी
4000 आइसीको, अनि त्यहाँबाट यहाँ ल्याउँदा गर्दाखेरि 50-60 हजारसम्म पर्न आउने।
60 60 60 60 1 लाखसम्ममा पनि किनेको सुनियो। बङ्गलादेशमा 5,500 टाका बङ्गलादेशमा नि बनिरहेछ, अझै त्योभन्दा नि सस्तोमा आइसकेको छ। अब मैले भन्न खोजेको चाहिँ त्यही हो, एक्सपेरिमेन्टल ड्रग हो, हामी पनि एक्सपेरिमेन्टमा जाम, तर संसारले विश्वास गरेको छ भने हामीले चाहिँ गर्न नहुने भन्ने कुरा चाहिँ यो कसले अड्को राखेको चाहिँ मलाई चाहिँ अचम्मै लागिराखेको छ कि। त्यत्र त्यता अमेरिका, अस्ट्रेलिया, युरोप, जापान तपाईँका सबै देशले प्रयोग गरेर चाहिँ प्रयोग गरेको औषधिलाई चाहिँ हाम्रो देशले चाहिँ रोक्ने भनेको त्यति उचित चाहिँ होइन।
यसभित्र चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ यति बेला मेजर क्वेसनको रूपमा आइरहेको छ। यो कस्तो पनि भयो भने नेपालीहरूको नियति भन्ने कि के भन्ने होइन, कसैले केही ल्याउँछ भने पनि त्यसमा शङ्का गर्नुपर्ने अवस्था, कसैले केही ल्याउँदैन भने पनि त्यसमा शङ्का गर्नुपर्ने अवस्था चाहिँ भइदियो कि।
दुईवटा त्यही नगऱ्यो भने केही पनि नहुने रहेछ, तर तपाईँले केही गरेर केही बिगार्नु भयो भने चाहिँ तपाईँलाई तुरुन्त कारवाही हुने है। तपाईँले काम गर्नु भएन भने you won't be punished, तर काम गर्नुभयो र if something goes रङ तपाईँ चाहिँ दण्डित हुने सिस्टमले हो कि मान्छे। उहाँले भन्नुभयो मलाई किन नल्याउनु भएको भन्दाखेरि हाम्रो नेपालको डिडिएको ऐनमा तपाईँको क्लिनिकल ट्रायलमा भएको औषधिलाई स्वीकृति दिन मिल्दैन भनेरै अड्किया रहेछ। त्यसपछि हामी एनएचआरसीसँग बसेर चाहिँ जसले चाहिँ हाम्रो मेडिकल सम्बन्धी सबै रिसर्च गर्छ, हेर्नु संसारभरिकोले प्रयोग गरिराखेको छन् हाम्रो देशमा।
त्यो प्रुभडै हो। बाहिर जुन उनीहरूले रेमडेसिभिर युज गरिरहेका छन् नि, त्यहाँ चाहिँ इन्डियाकै रेफरेन्स लिने हो भने पनि यसले चाहिँ त्यो बिरामीमा राखिसकेपछि यो इन्जेक्ट गरिसकेपछि चाहिँ त्यसको ड्युरेसन घटाएको छ भनेर प्रुभड हो।
हजुर, त्यसपछि धेरै अप्रुभ, धेरै स्टडी आएको छ।
किनभनेदेखि नेपाललाई फेरि त्यो ट्रायल एन्ड एररमा मात्रै धकेल्नु पनि त भएन नि त, गभर्मेन्टल पर्सपेक्टिभबाट हेर्ने भने त त्यो पनि त जायज कुरा हो नि त होइन?
भएन भएन भएन, जायज कुरा हो,
किनभने त्यसै त नेपाल टेस्टिङ ग्राउन्ड भइरहेको ठाउँमा झन् उल्टै टेस्ट गर्नलाई मात्रै ल्याउने भन्ने कुराहरू पनि त त्यो जायज नहोला भन्ने कुरा पनि होला।
हजुर। होइन, त्यही नेपालमा मात्रै गर्न ल्याएको भए त्यो त हजुरले भनेको जस्तो हुन्थ्यो। अब अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, तपाईँको जापान, युरोपका अरू देशहरू, इभन इन्डिया, बङ्गलादेशले गर्दैछ भने त हामीलाई त गिनीपिग बनाएको होइन नि, उनीहरूको देशमा पनि ट्रायल भइरहेको छ। त्यही चिज हाम्रो देशमा पनि त ट्रायल गर्न सकिन्छ नि। हामीले ल्याउँदै उ गरौँ भनेको नि छैन, हामी हो एक्सपेरिमेन्ट हुनुपर्छ, एक्सपेरिमेन्टल ड्रग ऱ्याम्पेन्टली युज गर्न हुन्न, त्यसमा हामी सचेत छौँ। तर त्यसले मान्छे इम्प्रुभ भइरहेको छ है। महामारीमा मर्नु भनेको तपाईँको नेचुरल डेथ होइन है। हिँडिराखेको मान्छे आजको आजै कोरोना पोजिटिभ भयो, कोभिड भयो, भोलि सास फेर्न सकेन, ए पर्सि त मऱ्यो रे भन्न सुन्नु एउटा दुःखदायी कुरा हो कि उपचार नपाइकन।
1 लाख तिरेर कालोबजारी गरेर चाहिँ त्यसरी ल्याउनु भन्दा बरु चाहिँ यही नै एउटा च्यानलमा लगाउँ भन्ने चाहिँ कुरा तपाईँहरूको तर्क।
लगाऊ तर्क भयो। हामी शनिबारै बसेर मिटिङ गऱ्यौँ, आइतबार दिनुभयो, मङ्गलबारदेखि त एउटाले ल्याउनु भयो, पाइराखेको पनि होइन, उहाँहरूले आइसकेको छ, मेरो पटनामा अड्किया छ भन्नुभएको छ एकजनाले होइन।
एउटाले त ल्याए पनि बाँकी किन ल्याउन सकिएन भन्ने कुरा हो।
अब त्यसको पनि प्रोसेस होला, गाडी चलाएको छैन, प्लेन चलाएको छैन, हामीलाई गाह्रो भएको छ, हामी ल्याउँछौँ भन्ने चाहिँ उहाँले आश्वासन चाहिँ दिनुभएको छ।
अनि के छ यसको अब औषधि चाहिँ रिसर्चहरू भइरहेको छ, थुप्रै रिसर्चहरू भइरहेका छन् होइन, त्यो रिसर्चहरूको रिजल्ट चाहिँ के छ?
भइरहेको छ। हजुर,
अब रसियाले पनि भनिरहेको छ, चाइनाले पनि भनिरहेको छ भन्दाखेरि
त्यही अब यो ट्रायल जहिले पनि तपाईँको क्लिनिकल ट्रायल भनेको 0 देखि लिएर 4, ट्रायल 3मा पुगेपछि चाहिँ बल्ल कमर्सियल्ली बजारमा आउने हो। पहिला थोरै 15-20 जनालाई ट्रायल गर्छ, त्यसपछि सयौँमा, त्यसपछि हजारौँमा होइन। अनि त्यसको सबै स्टडी गरेपछि ए यो चाहिँ कमर्सियल्ली बेच्न चाहिँ भयो है भनेपछि बल्ल बजारमा आउने चिज हो। भनेपछि यो कहीँ संसारमा बन्यो भने पनि 1-1.5 वर्षमा आउने सम्भावना म चाहिँ देख्दिनँ। त्यति
नेपाललाई पनि सर्टेन कुराहरू चाहिँ परिस्थितिगत रूपमा बनाउनको लागि भनेर चाहिँ स्वीकृतिहरू पनि दियो भन्ने कुराहरू पनि आएको थियो, त्यो कतिसम्मको चाहिँ सही हुन आउँछ?
के कुरा भन्नुभयो त?
तिनवटा कम्पनीलाई औषधि बनाउनको लागि चाहिँ तिमीहरूले बनाऊ, एक ट्रायल एन्ड एररमा जान सकिन्छ भन्ने हिसाबले चाहिँ
बनाऊ भन्ने चाहिँ मलाई त्यति आइडिया भएन, तर ल्याऊ भनेर चाहिँ ल्याउँछौँ भनेर 8 जनाले चाहिँ
त्यो त रेमडेसिभिरकै उसमा हो, बनाऊ भन्ने कुराहरू पनि आयो भनेर चाहिँ भने त्यो मैले खास त्यसको चाहिँ अपडेट मात्र यहाँबाट चाहिँ लिन खोजेको हो।
ल्याउने कुरा भयो होला, I don't know, मसँग त्यो चाहिँ आइडिया भएन।
यो विदेशमा अब कुन रूपमा आउँछ, कहिलेसम्म नेपालमा चाहिँ आउँछ भन्ने कुरा त त्यो भनेको धेरै टाढाकै कुराहरू हुन आउँछ होला अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ हेर्ने हो भनेदेखि।
हजुर हजुर
अब अहिले बच्नको लागि हामीले अपनाउन सक्ने उपाय भनौँ न होइन, इन्डिभिजुअली त अब त्यही हो, मास्क, सेनिटाइजेसन र सोसियल डिस्टेन्सिङै हो। त्योदेखि बाहेक अहिले हामीले तत्काल रूपमा, किनभने गभर्मेन्ट आफैले पनि हामी चाहिँ नसक्ने कन्डिसन आउन थालिसक्यो भनेर भनिरहेको, प्राइभेट सेक्टरबाट तपाईँहरूले पनि अब गाह्रो हुँदैछ भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ अहिले तत्काल रूपमा ठ्याक्कै के के गर्यो भनेदेखि चाहिँ कन्ट्रोल गर्न सक्ने ठाउँ रहन्छ?
विशेष त तपाईँले भनेको जस्तै ह्युमन र भाइरसको चेन हामीले ब्रेक गर्न पर्यो है।
हजुर।
त्यही ह्यान्ड्सको हातको सरसफाइ, जेनरली यो भाइरस चाहिँ हाम्रो यो नाकको नेजल म्युकोसा र घाँटीमा चाहिँ अलिक चिसो ठाउँमा बस्न रुचाउने खालको भाइरस हो र यसले एकदमै क्षति गर्ने भने चाहिँ फोक्सो हो। मान्छेलाई चाहिँ रेस्पिरेटरी डिस्ट्रेसमै लिएर जान्छ, एकदमै नराम्रो खालको निमोनिया गराउँछ। भनेपछि त्यही सोसल डिस्टेन्सिङ, नचाहिँदो चिजमा भिडभाड नगरौँ, मान्छे व्यक्ति व्यक्तिको एउटा सोसल डिस्टेन्सिङ 2 मिटर 6 फिटको मेन्टेन गरौँ, मास्क लाएर हिँडौँ, रेगुलर हात साबुन पानीले अथवा सेनिटाइजर युज गरौँ र अर्को त्योभन्दा फ्रन्टलाइनर वर्करहरूलाई चाहिँ बचाऊँ। किनभने
फ्रन्टलाइन वर्करहरूलाई बचाएन भनेदेखि त यहाँ कन्डिसन वर्स हुन सक्छ भन्ने कुरा हो।
वर्स हजुर, यो त हाम्रो पहिलो साइकल हो कि पहिलो वेभ हो कि दोस्रो वेभ हामीलाई थाहा छैन। अहिले अस्ट्रेलियामा सेकेन्ड वेभ गइरहेछ, उनीहरूको एउटा वेभ सिद्धिएर बन्द भएर सेकेन्ड वेभमा अहिले गइरहेको छ भने यो हाम्रो पहिलो हो कि दोस्रो हामीलाई थाहा छैन। र फ्रन्टलाइनर वर्करहरूलाई नै बचाउन सकेन, मनोबल काम गर्ने इच्छा शक्ति नै तपाईँको गिर्दै गयो भने त्यही त हाम्रो देशमा एक त म्यान पावर छैनन्, भएका म्यान पावरलाई रिटेन गर्न सकिएको छैन। अब टेकुमा हजुरको जब भ्याकेन्सी निकाल्यो कोभिडलाई उपचार 3 महिनालाई जागिर खान आउनुहोस् भन्ने यस्ता कुरा 3 दिन अगाडि 5 दिनको नोटिसमा कुनै स्वास्थ्य कर्मीहरू हुनुहुन्छ भने कोभिडमा चाहिँ काम गर्न आउनु होला करारमा भनेर एउटा फितिलो पाराले नोटिस निकालेर हुँदैन कि भोलन्टरली बोलाउनुहोस् होइन। छन् जनशक्तिहरू, हामी बरु कोरोनाको लागि हामी लड्छौँ भन्ने हामी निस्वार्थ हामी भोलन्टियरी गर्न तयार छौँ, तर 1 महिनाको लागि आएर तँलाई यति तलब दिएर तँलाई राख्छौँ भने चाहिँ एकजना जानेवाला छैनन्। एप्लिकेन्ट तपाईँको 20, 25, 30 जना मागेकोमा 4-5 जनाभन्दा बढीले अप्लाई पनि गर्नु भएन है। अब पढेको डाक्टरहरू अहिले लगभग 600 जना डाक्टर साहबहरू चाहिँ एमबिबिएस पास गरेर लाइसेन्सिङ फेजमा हुनुहुन्छ। त्यो लाइसेन्स यो बन्दाबन्दीको कारण ट्रान्सपोर्टेसन यताउति अथवा सरकारकै 20-25 जनाले को भिडभाड नगर्नु भन्नेको हिसाबले हामीले त्यो 600 जना जतिलाई लाइसेन्स लाइसेन्सको जाँच लिन सकिरहेको छैनौँ। त्यो हामी भविष्यमा अब तुरुन्तै नै लिने भन्नेमा पुगेका छौँ। विदेशमा पढ्दा पढ्दै वुहानबाट जुन ल्याइयो 100 कतिजना उहाँहरू फर्केर उहाँ पढाइको कन्टिन्युटी गर्न सक्नुभएको छैन।
ती डक्टर हो।
जब पढाइ 2 महिना बाँकी थियो आउनुभयो, अब फर्किने वातावरण छैन, के गर्ने? समस्याहरू फ्रन्टलाइनरका नि धेरै छन्। पहिला चाहिँ मनोबल गिर्न दिनु भएन। फ्रन्टलाइनर कसरी बसेका छन् भने पनि सबैको घर हुँदैन है,
तर हाम्रो यो सोसियल साइकोलोजी भन्ने कुराले पनि धेरै कुरा चाहिँ डिटरमाइन गर्दो रहेछ कि अब डक्टरहरूलाई राखेको ठाउँमा गएर चाहिँ नराख भन्ने किसिमका चाहिँ कुराहरू आउने होइन, डक्टरहरू कोठामा बसेको छ भने घरपट्टिले ढोकै नखोलिदिने, यस्तो किसिमको प्रवृत्ति चाहिँ सम्भवतः रोक्न सक्यो भनेदेखि केही हदसम्म चाहिँ मनोबल बुस्टअप गर्ने काम होला।
नराख्नु भने। हजुर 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 हजुर,
त्योदेखि बाहेक त खासै तात्विक रूपमा केही रिजल्ट आउँछ जस्तो चाहिँ लाग्दैन।
त्यही त। अब दिउँसभरि बिचरा आइसियुमा चाहिँ तपाईँले जुन त्यो पिपी लाउनुहुन्छ नि, डाइपर लाएर बसेका हुन्छन्। 6 घन्टासम्म उनीहरू दिसा पिसाब नगरिकन नखाइकन त्यो ड्युटी गरेर घर फर्किने, अनि डेरामा चाहिँ डेरावालाले चाहिँ ताला लगाइदिने, तपाईँ नबस्नुहोस् यस्ता।
तर डक्टरहरू आफै पनि कतिको चाहिँ संवेदनशील भएर कतिको चाहिँ सचेत भएर बसेका छन् भन्ने कुराले पनि डिटरमाइन हो। मात्रै केही हस्पिटलहरूले चाहिँ पिपिईको पुरा गियर होइन त्यसको चाहिँ सुविधा दिएका छन् अथवा कतिले दिएका छैनन्, यो कुरालाई हेर्ने हो भनेदेखि त फेरि त्यही कुराले गरेर चाहिँ समाजमा जान्छ कि भन्ने डर पनि त एउटा सोसाइटीमा त छ नि त होइन, भन्दा त्यसलाई चाहिँ कसरी अस्योर गर्छ त डक्टरहरू आफैले चाहिँ भन्ने कुरा हो।
हजुर, त्यो चाहिँ राज्यले गर्ने हो। यो भनेको तरकारी किने जस्तै बजारमा पाउने चिज पनि होइन। यो ग्लोबली क्राइसिस छ। तर सरकारले हामीलाई के एस्योर्ड गरिदिन पर्यो भने तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूको लागि हामी छौँ, तपाईँलाई के चाहियो पिपी हामी दिन्छौँ, ल तपाईँ एक्स्ट्रा our काम गरिराख्नु भएको छ, रिस्क ठाउँमा काम गरिराख्नु भएको छ, तपाईँलाई यसको प्रोत्साहन स्वरूप हामी तपाईँलाई यो गर्छौँ। तपाईँ कुनै कोरोना पोजिटिभसँग कन्ट्याक्टमा आउनुभयो, तपाईँको घरमा बच्चा छन्, 80 वर्षको बुवा हुनुहुन्छ, आज तपाईँ घर नगइदिनुहोस्, तपाईँ 2-4 दिन यो ठाउँमा गएर बस्दिनुहोस्। सरकारले यी कुराहरूले राज्यले गर्यो भनेको मनोबल बढ्छ, नत्र भने बढ्दै गयो भने त मान्छे छोडिरहेछन्। तपाईँ प्रत्येक हस्पिटलसँग डाटा लिँदै जानुहोस्, अहिलेको यो विगत 3 महिनामा चाहिँ कतिजना यो हेल्थ वर्करले जागिर छोड्नुभयो भन्ने तपाईँले त्यसको डाटा पाउन सक्नुहुन्छ।
यो कुरालाई हेर्ने हो भनेदेखि यो दुई तिहाईको सरकार अथवा यो राज्य चाहिँ निरीह बनेकै हो अहिलेसम्मको प्रोग्रेस रिपोर्टलाई हेर्ने हो भने।
निरय भन्दा नि सिरियसनेस नभएको हो कि अथवा उहाँहरूको एडभाइजर, उहाँलाई सल्लाह दिने मान्छेहरू ठिक नभएको हो कि, अथवा दिएको जसले अब हामी एनएमएले पटक पटक हामीले सल्लाह दिइराखेको छौँ, हाम्रो सल्लाह सुनेको जस्तो त मलाई लाग्दैन। हामीलाई बोलाउनुहोस्, हामी सल्लाह पटक पटक हामीले सल्लाह दिइराखेको छौँ। कति प्राइभेट हस्पिटलले मेरो हस्पिटल लिनुहोस्, कोभिड बनाउनुहोस् भनेर नि दिइराख्नु भएको छ। एकचोटि बोलाइदिनुहोस् प्राइभेट हस्पिटल,
के भन्छन् सत्तामा बस्ने सत्तासीन?
अब बोलाएर कुरै गर्नुभएको छैन।
तपाईँहरूको कुरालाई सुन्ने हो भनेदेखि उहाँहरूले हात उठाइसक्नु भएको हो कि भन्ने जस्तो चाहिँ महसुस हुन्छ। यो एउटा डक्टरको फ्रस्ट्रेसन हो राज्यप्रति, यसरी बुझौँ।
अब देशमा भएको डाक्टरहरू काम गर्न इच्छुक छन्, प्रत्येक डाक्टर इच्छुक छ। म कोभिडको बेलामा म घर बसेर डाक्टर हुनुको अर्थ छैन है, यस्तो महामारीमा चाहिँ म घर बस्नु भनेको म डाक्टर हुनु नहुनुमा
किनभने यो फ्रस्ट्रेसन यदि हामीले अगाडि राख्ने हो भनेदेखि यसले चाहिँ ठुलो क्वेसन चाहिँ जन्माउँछ कि, किनभनेदेखि राज्यले के साँच्चै नै कोभिड-19 विरुद्ध हामी लड्न सक्दैनौँ भनेर हात उठाएको अवस्था हो त भन्ने एउटा म्यासेज जान्छ।
हजुर
त्यही भएर खास कुरो चाहिँ के हो?
हामी त्यही बुझ्न थालेका छौँ। हिजो हामी नेपाल चिकित्सक सङ्घले के भन्यो भने डाक्टर साहबहरू तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूलाई आइसोलेसनमा राख्ने, तपाईँलाई उपचार गर्ने, तपाईँलाई ट्रान्सपोर्ट गर्ने काम चाहिँ हामी चिकित्सक सङ्घले गर्छौँ भनेर चिकित्सक सङ्घले चाहिँ हामीले चाहिँ एउटा विज्ञप्ति निकाल्न परेको छ, अवस्था आएको छ। तपाईँलाई केही भयो भने चाहिँ चिकित्सक सङ्घले हेर्छ है, कसैले नहेरे नि हामी हेर्छौँ भनेर चाहिँ हामीले विज्ञप्ति निकाल्न परेको अवस्था छ। गर्दा गर्दै कोभिडको कसलाई भर्ना गर्ने नगर्ने भनेर चाहिँ मन्त्रालयको 3-4 जना डाक्टर साहबलाई सोध्ने भनेर एउटा नोटिस आयो, त्यो पनि पढियो, मैले नोटिस पनि बुझिएन कि ट्रिटिङ फिजिसियनले त्यहाँ अस्पतालमा रात बिरात गरेको कुरा तपाईँले मान्न पर्ने हुन्छ, किनभने तपाईँ कुनै डाक्टर कहाँ जानुहुन्छ भने तपाईँ ट्रस्ट गरेर गएको हुनुहुन्छ र उसले दिएको सल्लाह नै तपाईँले मान्नुहुन्छ। र कुनै पनि डाक्टर ड्युटीमा बसेको छ भने कुनै बिरामीलाई क्षति गरौँ, मारौँ, यसलाई नराम्रो गरौँ भनेर संसारभरिकै कुनै पनि डाक्टरले चाहिँ त्यो चिताउँछन् जस्तो चाहिँ मलाई लाग्दैन। डाक्टर हामी ड्युटी गर्ने भनेकै कसैलाई बचाऊँ, कसैलाई राम्रो गरौँ भन्ने नै।
अब डक्टरहरूको त्यो सोच हो कि के हो? किनभने रिसेन्ट मात्रै अब नेपालकै एउटा ठाउँमा चाहिँ के पनि भयो अरे भनेदेखि कोभिड-19 को त्यो गनबाट चाहिँ टेस्ट गर्न गइन्छ नि होइन, त्यसमा चाहिँ सरसफाइ मजदुरलाई चाहिँ भर्खरै मात्रै हिजो मात्रै पनि न्युज पोर्टलहरूमा आएको थियो यो कुराहरू, गन सफाइ मजदुरलाई चाहिँ गएर कोरोना बिरामी भएको ठाउँमा गएर गियर लगाएर गएर चाहिँ टेस्ट गरेर आइज भनेर भन्यो।
ओके,
त्यहाँभित्र चाहिँ बिरामीले चिन्यो त्यो मान्छे तपाईँ त सफाइ मजदुर होइन भन्दाखेरि मलाई डक्टरले जाऊ भनेको छ भन्दै त्यहाँ रिजल्ट अगाडि केही पनि छैन। भनेपछि यस्तो पनि त देखियो नि त, डक्टरहरूले चाहिँ बिरामीको टेस्ट नगरिदिने, बिरामीहरू के साँच्चै नै डक्टरहरू बिरामीको लागि हो त अथवा चाहिँ पब्लिकको लागि हो त, सर्भिस ओरिएन्टको लागि हो त भन्ने कुरा पनि there is a big question mark के यति बेला चाहिँ किन त्यस्तो हुन्छ भन्ने कुरा पनि हो।
अब त्यो पार्टिकुलर अब खै अब कि रामश्यामले यस्तो गर्यो भन्ने त्यो छ भने हजुरले भन्नुभयो भने त्यो कारवाही गर्ने निकाय छ। अब यो गनले टेम्परेचर नाप्ने भनेको त ब्याङ्कमा जानुभयो गार्डले नाप्छ होइन, तपाईँकै यहीँ स्टुडियोमा छिर्दा फेरि त्यो उसले दिन्छ।
तर त्यो जेनरल कुरा र कोभिड-19 को पेसेन्टमा चाहिँ there is a difference रहेछ भन्ने कुरा हो।
जेनरली होइन, कुनै पनि हस्पिटलको इमर्जेन्सीभित्र छिरेपछि चाहिँ म गर्ने संस्थामा स्विपरले चाहिँ नाप्दैन अथवा नन मेडिकोजले चाहिँ तपाईँलाई बिरामीलाई जाँच्छ भन्ने कुरा म त्यति विश्वास गर्न चाहिँ चाहन्न। र हो रहेछ भने तपाईँहरूले रिपोर्टिङ गर्नु पर्यो, त्यो त कम्प्लेन गर्ने ठाउँ छ, त्यो कारवाही हुन्छ। कुनै अस्पतालमा बिरामी जाने,
सम्भवतः त्यसको लागि कारवाही पनि हुन्छ, किनभनेदेखि न्युज पोर्टलहरूमा यति बेला आइ पनि सकेको छ र सम्बन्धित निकायले त्यो कुराहरूमा ध्यान पनि दिइसकेको छ होला।
ओके
अब त्यो न्युजको बारेमा चाहिँ अब अहिले मसँग यहाँ नेट नभएको कारणले गर्दाखेरि बाहिर तपाईँलाई पनि म चाहिँ त्यो न्युज सेयर गर्नको लागि कुनै हुँदैन। ठिक छ, यस विषयमा चाहिँ हामीले चाहिँ कुराकानीहरू गरेका छौँ। अल्टिमेटली अब राज्य पक्षले यो निरीहता त्यागेर चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ एड्रेस गरोस् भन्ने कुरा हो।
हजुर,
यो अहिलेको कन्टेम्पोरेरी सिनारियोलाई हेर्ने हो भने हामी धेरै ढिला भइसकेको अवस्था त होइन नि, या हो?
मेरो हिसाबले चाहिँ हो। हाम्रो देशको क्रय शक्ति जुन व्यक्ति कुनै पनि मिडल क्लास, अब म हायर क्लासको त्यति कुरा गर्न चाहन्न, त्यो व्यक्ति आइसियुमा गइसकेपछि उसको कुनै पनि इन्कमले उसले रेगुलर कमाउने पैसाबाट चाहिँ आइसियुको सेवा चाहिँ थेग्न सक्दैन आइसियुमा छिरेपछि।
50-60 हजार रुपियाँ त पर डे मिनिमम।
अब त्यो लाखौँमा नि पुग्न सक्छ है। त्यही भएर आइसियुमै नपुगुन् भन्ने हाम्रो ऊ हो। डाक्टरहरू रेडी छन्, कोभिड डेडिकेटेड। अब डाक्टर पुल गरौँ, डाक्टर फेरि भेन्टिलेटर सबै डाक्टरले चलाउँछन् भन्ने हुँदैन, आफ्नो आफ्नो विज्ञता हुन्छ। त्यही भएर डक्टर पुलिङ गरौँ, डक्टरको रोस्टर बनाऊँ, कोभिड डेडिकेटेड हस्पिटल बनाऊँ र कोभिडको सिम्पल ज्वरोदेखि लिएर चाहिँ उसलाई भेन्टिलेटरसम्म चाहिँ राखेर उपचार गर्ने चाहिँ एउटा डेडिकेटेड सेन्टर होस्। एउटा अस्पतालमा कोभिड पोजिटिभ देखियो छ भनेपछि एउटा राम्रो एम्बुलेन्स सर्भिसेस राखेर त्यो बिरामीलाई त्यो अस्पतालमा लगेपछि ऊ 10 10वटा अस्पताल चार्न नपरोस्। अहिले मान्छे के भइरहेछ, एउटा अस्पतालमा जान्छ आइसियु छैन भन्छ, बिचरा फेरि एम्बुलेन्समा चढ्छ, अर्कोमा जान्छ, अर्कोमा जान्छ है,
एकदमै त्यो प्रब्लम भइरहेको छ। एउटा सामान्य रोग लागेको बिरामी पनि दिनभरि जस्तो चाहिँ हस्पिटल टु हस्पिटल चार्नुपर्ने बाध्यता चाहिँ छ यति बेला।
चार्नु पर्ने बाध्यता छ। हजुर है, त्यही भएर मान्छेलाई किनभने रोग यही कोभिड मात्रै रोग होइन, अरू हजारौँ रोग पनि छ, ढुक्क भएर कुनै अस्पतालमा चाहिँ जान सकोस्। त्यही भएर अहिलेको नितान्त एकदमै आवश्यकता भनेको चाहिँ कोभिड डेडिकेटेड हस्पिटल एउटा ठुलै लार्ज स्केलमा चाहिँ काठमाडौँ भ्यालीभित्रै एउटा डेडिकेटेड लार्ज स्केलको एउटा हस्पिटल। म्यान पावर छैन, छ भने पनि राज्यले छ भने पनि म पत्याउँदिनँ र छैन, र म काउन्सिल मेम्बर भएको भएर यो क्रिटिकल केयर एनेस्थेसिया कतिजना छन् भन्ने कुरा मलाई राम्रो ज्ञान थाहा छ। त्यही भएर पुलिङ गरौँ, कुनै हस्पिटलबाट 2जना लिउँ, कुनैबाट 4वटा लिउँ, कतैबाट 6जना लिउँ, रोस्टर बनाऊँ र यो युद्ध सबैले लड्नुपर्छ। र कोभिड कसैले पनि नसोचे हुन्छ कि मेरो घरमा छिर्दैन, यो जसको घरमा पनि छिर्न सक्छ र यो कसैको घरमा छिरेर त्यो घरको व्यक्ति चाहिँ आइसियुमा छटपटाइराखेको त्यो देख्नुभयो भने, त्यो परिवारलाई भेट्नुभयो भने चाहिँ तपाईँले देशको अवस्था चाहिँ थाहा पाउनुहुन्छ।
कस्तो छ डाक्टर साहब त्यो?
भयावह, औषधि माग्यो औषधि छैन, बेड खोज्यो बेड छैन, बाटोघाटो पहिरो गइरहेको छ, मान्छे जिल्ला जिल्लाबाट आउन खोज्छन्, मान्छे बाँच्न जसको नि इच्छा हुन्छ है,
चाहन्छ चाहन्छ, लास्ट मोमेन्टसम्म पनि उसले चाहिँ हरसम्भव कोसिस गर्छ,
कोसिस गर्छ। अनि औषधि नभए पनि बल्ल रेमडेसिभिर आयो, नआउँदाखेरि मान्छेले मैले भने नि लाखौँमा किनेर प्रयोग गरे।
पनि प्रयोग गरे।
अब प्यान्डेमिकमा मर्नु भनेको चाहिँ अकाल मृत्यु भन्छु म। एउटा फ्लू लाइक एउटा भाइरसले चाहिँ तपाईँलाई निमोनिया भएर चाहिँ साधारण अक्सिजन र अरू ट्रायलका एक दुईवटा औषधिले मान्छे निको भएर गएका छन्। मोर्टालिटी एकदम कम छ, 0 पोइन्ट समथिङमा छ हाम्रो देशमा। 100 करोड 3 करोडको पपुलेसनमा 100 भनेको त डाटाको लागि त केही पनि होइन, तर जसको घरमा एकजना प्रियजन मर्छ उसको लागि त सर्वस्व भयो नि।
होइन,
त्यही भएर गर्न सक्ने चिज गरौँ, चाहिँदैन धेरै कुरा। अक्सिजन चाहिने हो।
ठ्याक्कै चाहिने कुरा चाहिँ के के हुन्छ?
अहिले कोभिड-19 लागेकोलाई चाहिँ चाहिने भनेको अक्सिजन हो र ट्रायलमा रहेका औषधि त्यही एउटा रेमडेसिभिर भयो, अनि अर्को चाहिँ plasma therapy, convalescent plasma therapy भनेर कोभिड लगाइसकेको व्यक्तिको चाहिँ शरीरबाट चाहिँ एन्टिबडी झिकेर चाहिँ दिने, त्यो पनि ट्रायलकै औषधि हो।
रेमडेसिभिर।
त्यो भएर डिस्चार्ज भएका हाम्रा वरिष्ठ डाक्टर साहबहरूले पटक पटक इन्टरभ्यू दिइसक्नु भएको छ है। गर्नुपर्ने धेरै कुरा छैन।
लार्ज स्केलमा हस्पिटलहरू जसरी चाइनाले चाहिँ रातारात 1000 बेडको बनायो भने त्यो पनि जरुरी छैन, हामीसँगै भइरहेको भौतिक संरचनाहरूलाई नै युज पनि गर्न सकिन्छ।
लाई नै कन्भर्ट गरौँ। हामीले त कन्भर्ट कसरी गर्न सकिन्छ
यो के राज्य पक्षले नै कन्भर्ट गर्न नचाहेको हो अथवा चाहिँ प्राइभेट सेक्टरले पनि यसमा चाहिँ
यो बुझिएन खै उहाँलाई। अब कि कसैले गर्नु पर्दैन, यो आफै हराएर जान्छ यति महिनामा भनेर कसैले लगाइदिएको भए थाहा छैन। तर गर्न सक्ने तपाईँलाई एउटा भौतिक स्ट्रक्चर दिएर डाक्टरहरू पुल गरेर चाहिँ राखियो भने चाहिँ 98% बिरामी बाँच्दा रहेछन् भने किन
डक्टरहरू पुल गर्यो भनेदेखि चाहिँ हामीसँग केही हदसम्म म्यान पावर सप्लाई पुग्छ।
पुग्छ, पुग्छ। पुल गरिएन भने पुग्दैन
किनभने सबै आफ्नो आफ्नो के उसमा मात्रै उनीहरू चाहिँ इङ्गेज भइरहेको हुन्छ, कोभिडलाई नै भनेर त फोकस भइरहेको हुँदैन।
छन्। अब हजुर हजुर हुँदैन। त्यही भएर कोभिड डेडिकेटेड बनाम। यसको मृत्यु दर जुन अरू इटालीमा जस्तो देखियो, न्युयोर्कमा देखियो, त्यतिको रेटमा हाम्रो देशमा देखेको छैन, राम्रो हो। तर यसरी नै बढ्दै गयो भने चाहिँ आइसियु पनि नपाउने, हस्पिटलको बेड पनि नपाउने, सास नफेर्न पाइकन चाहिँ घरमै मान्छे मर्नु भनेको चाहिँ एउटा विडम्बना हुन्छ।
आशा गरौँ राज्य पक्षले चाँडोभन्दा चाँडो यो कुरालाई चाहिँ सोध्छ, मनन गर्छ।
मनन
सोच्ने मात्रै होइन, मनन गरेर चाहिँ कार्यान्वयनमा चाहिँ उत्रिनु पर्यो, अन the dot, आजको आजै।
उत्रिनु पर्यो आजै। हजुर,
त्यसको लागि डक्टरहरू रेडी छ त्यो कमान सम्हाल्नको लागि,
रेडी छन्, रेडी छन्। एनएमएलाई बोलाउने, एनएमए भनेको चिकित्सकहरूको छाता सङ्गठन हो। डाक्टरहरू काम गर्छु भनेका छन्। लोकसेवामा 300वटा सिट भ्याकेन्सी छ, अहिले खोलिदिनुहोस् न इमर्जेन्सीमा। 300 जना त डाक्टरहरू अहिले लाइन लाएर आउँछन्। यो अहिले 9 महिनामा किन गर्न नसकेको?
तर जस्तो पाए त्यस्तो तरिकाले एक महिनाको लागि आउनुहोस् भनेर चाहिँ आउँदैनन्।
आउनु त्यसरी जाने, त्यसरी डाक्टर जाँदैनन्। तपाईँ चाहिँ 2 महिनाको लागि चाहिँ 3 महिनाको लागि चाहिँ कोरोनालाई उपचार गर्न चाहिँ जागिर खान आउनुहोस् भन्नुभयो भने चाहिँ कोही पनि जानेवाला चाहिँ छैन।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद यो समयमा यहाँले आफूसँग भएका जिज्ञासाहरू, त्यस्तै गरेर राज्य पक्षले गर्नुपर्ने र गर्न नसकेका कुराहरूको विषयमा चाहिँ आफ्ना जानकारीहरू राखिदिनु भयो।
हस्,
आशा गरौँ यो कोभिडबाट चाहिँ हामीले छिटोभन्दा छिटो पार पाउँछौँ। यो लडाइँमा हामी सबैजनाको सहकार्यले चाहिँ सफलता प्राप्त गर्छौँ। अपेक्षा त्यति गरौँ, कामना त्यही गरौँ, भगवान्सँग त्यति नै प्रार्थना।
धेरै हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।